एकदमै महत्त्वपूर्ण भिडियो छ, अन्तिमसम्म हेर्नुहोला। हाम्रो देशको नियम, हाम्रो देशको कानुन, हाम्रो देशको चलन, हाम्रो देशको नेता, हाम्रो देशको जनता कस्तो छन् सुन्नुहोस् है। एउटा सामान्य पिउनको जागिर गर्नको लागि एसईई पास गर्नुपर्छ, एसएलसी पास गर्नुपर्छ, अझ कतिपय ठाउँमा त 12 पास गर्नुपर्छ। तर यो देशको प्रधानमन्त्री हुनको लागि 8 कक्षा फेल भएको भए पनि हुने। कस्तो चलन हो यो? लाज पनि लजाउँदैन। संसद भवनमा सांसदहरूले बोलेको देख्दाखेरि लाज लागेर आउँछ। लेखेको नेपाली अक्षर पनि पढ्न आउँदैन।
सभामुख महोदय, हाम्रो देशमा कृषि विकास प्रधान भनिन्छ, देखिन्छ हो।
त्यस्ता मान्छे छन् नेपालमा। एउटा सरकारी अफिस चलाउने कर्मचारी 58 वर्ष पुगेपछि रिटायर भइहाल्नुपर्छ। अहिले त 60 बनाए, जे होस् 60 वर्ष पुगेपछि रिटायर भइहाल्नुपर्छ। तर यत्रो देश चलाउने नेता चाहिँ 84 पूजा गर्दासम्म कुर्सीमै टाँसेर बस्नुपर्ने, यिनीहरूलाई रिटायर हुनु नपर्ने, मर्ने बेलासम्मै राजनीति गरेर बस्नुपर्ने, त्यो पनि आफ्नै लागि। लाज पनि लजाउँदैन। एयरपोर्टबाट किलोको किलो सुन छिरिरहेको छ देशमा। तर एउटा गरिबको छोरा जो विदेशमा रगत पसिना बगाएर आफ्नो कमाइबाट दुईटा तिनटा मोबाइल किनेर ल्याउँछ, त्यो पनि एयरपोर्टबाट छिर्न दिँदैन। जसले आफ्नो दुःख गरेर चाहिँ रेमिटेन्स पठाएर यो देशलाई पालिरहेको छ, अनि त्यही व्यक्तिमाथि यस्तो व्यवहार गरिन्छ। यो कस्तो नियम हो? यो कस्तो कानुन हो यो देशमा? आफ्नै देशमा गरी खान्छु, आफ्नै देशमा बाइक चलाएर खान्छु, आफ्नै देशमा गाडी चलाएर खान्छु भन्दाखेरि लाइसेन्स आउनलाई 2 वर्ष 3 वर्ष लाग्छ। तर अब म विदेश जान्छु भन्यो भने इमर्जेन्सी पासपोर्ट भनेर 2 घन्टामा निकाल्न मिल्छ। अनि यो कस्तो चाहिँ चलन हो यो देशमा? कतिसम्म दुष्ट शासकहरूले शासन गरिरहेका छन् नेपालमा। खोला नालामा पुल नभएर जनता डोरीमा झुन्डेर खोला तर्नु परेको छ, पुल बनाउन सकेको छैन। अनि करोडौंको भ्यू टावर बनाउने पैसा कहाँबाट आउँछ? करोडौं मात्र होइन, अर्बौंको बजेट गइरहेको छ भ्यू टावरमा। त्यो कसरी सकिन्छ? कसरी सकेको? जनता उपचार नपाएर मरिरहेका छन्। तर यी नेताहरूको भने अलिकति टाउको दुख्ने बित्तिकै सिङ्गापुर, अमेरिका पुग्नुपर्ने उपचार गर्नको लागि। यिनीहरूलाई पैसा कहाँबाट आउँछ? अचम्म छैन हाम्रो देश? जाडो मौसम छ, जनतालाई बस्ने राम्रो घर छैन, खानको लागि राम्रो खानेकुरा छैन, अनि यी नेताहरूलाई करोडौंको गाडी चढ्ने पैसा कहाँबाट आउँछ? आफ्नो देशको किसानले फलाएको फलफुल तरकारी बिक्री नभएर बाटोमा फाल्नु परेको छ। अनि भारतबाट आउने विषादीयुक्त खानेकुराहरू, फलफुलहरू खाइरहेका छन् जनताले। अनुगमन गरेको छैन, लाजको पसारो छैन। अस्ति जुन भारी वर्षाले कतिका घरहरू भत्काए, कतिजनाले ज्यान गुमाउनु पर्यो। अनि ललितपुरको एउटा दृश्य, त्यो एउटा कटेजको छानामा मानिसहरू हार गुहार गरेर सहयोग मागिरहँदा पनि कसैले सहयोग गर्न आएन। सरकार कहाँ थियो त्यो बेला? अनि प्रधानमन्त्री केपी शर्मा ओली काठमाडौँबाट धुलीखेल आउनको लागि हेलिकप्टर चढेर आउँछन्। अनि त्यो हेलिकप्टर त्यो जनता त्यसरी उधारको पर्खाइमा रहेका, सहयोगको पर्खाइमा रहेका जनताहरूलाई सहयोग गर्न नमिल्ने त्यो हेलिकप्टर कस्तो हो त्यो? अदालत जस्तो ठाउँमा घुस लेनदेन हुन्छ, अदालतमा न्याय किनबेच हुन्छ। यो मैले हावातालमा बोलिरहेको छुइनँ, म आफैले भोगेको छु। पैसा नखाइकन अदालतका कर्मचारीहरूले कामै गर्दैनन्। मैले आफ्नो एउटा काम गर्नको लागि अदालतमा घुस दिनलाई बाध्य भएको छु। विज्ञान तथा प्रविधिको क्षेत्रमा कुनै लगानी छैन। महावीर पुन जस्तो मान्छे किताब बेचेर हिँड्नु परेको छ। उनले बार बार भनिरहेका छन् नवप्रवर्धन र एउटा प्रविधिले देशलाई माथि उठाउँछ, तर यो कुरा बुझ्ने कुनै पनि नेता आएका छैनन् अहिलेसम्म। यी अनपढहरू, गवारहरूले यो देश कसरी विकास हुन्छ भन्ने कुरा बुझेकै छैन। आफू आफू जुझ्ने, एकले अर्कालाई आरोप लाउने, आफू आफूमै लडेर होइन। तपाईँहरूले देख्नुभएको छ संसद भवन जो जनताको प्रतिनिधिहरू बस्ने ठाउँमा यिनीहरू झगडा गरेर बस्छन्, एक अर्कालाई हानाहान गरेर बस्छन्, तर जनताको लागि यिनीहरूले कहिले पनि सोचेनन्। विदेशबाट रेमिट्यान्स ल्याएर, विदेशबाट ऋण ल्याएर देशलाई चलाउनु परेको छ। अनि जनताले राम्रा भनेका व्यक्ति बालेन, हर्क, रवि, कुलमान जस्ता व्यक्तिहरूलाई अनेक लान्छना लगाएर खेदिरहेका छन्, काम गर्न दिइरहेका छैनन्, पदबाट हटाउन खोजिरहेका छन्। कति शोषकहरूले राज्य गरिरहेका छन् यो देशमा। अनि यस्तो चलन, यस्तो नियम कानुन ल्याउने नेताहरूलाई जिताएर पठाउने जनता कस्ता?
नेता पनि उस्तै, जनता पनि उस्तै हाम्रो देशका। अब हामीले आफ्नो सोच बदल्नुपर्छ, आफ्नो भोट बदल्नुपर्छ। 50 वर्षदेखि बारम्बार एउटै व्यक्तिले जितेको छ, एउटै व्यक्ति गएको छ, देशको लागि केही काम गरेको छैन। अब हामीले आफ्नो सोच परिवर्तन गरौँ, मासु र रक्सीमा आफ्नो भोट बेच्न बन्द गरौँ र सक्षम इमान्दार मान्छेलाई भोट गरौँ। अब आउने 84 सालमा असल मान्छेले जित्नुपर्छ र यो देशको लागि केही गर्छु भन्ने भिजन बोकेको इमान्दार मान्छेलाई जिताउनुपर्छ, तब मात्रै यो देश अगाडि बढ्छ। अब जनता नै परिवर्तन हुनु परेको छ, तपाई हाम्रो भोट परिवर्तन हुनु परेको छ। जय देश।